रबिको झुटको साम्राज्य ग्यालेक्सी खोल्ने चरणमै जीबीको बदमासी खुल्दा जोगाउन लागे, अहिले भन्दैछन् थाहै पाइएन। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमा फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमधन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। शनिबार भरतपुरमा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले गोर्खा मिडियासँग आफू संलग्न हुनुअघि जेबी राईको विषयमा बेलायमा राम्ररी थाहा पाउन नसक्नु आफ्नो कमजोरी भएको जिकिर गरेको छ। शुक्रबार सहकारीका बचतकर्ताको रकम दुरुपयोगबारे छानबिन गर्न गठित संसदीय समितिको बैठकमा बयान दिँदै उनले दोस्रो पटक अर्थात् 2080 मङ्सिर 10 अगाडि जेबी राईको बदमासीबारे जानकारी नै नभएको दावी गरेका थिए। जबकि रवि जेबीसँग 2078 अगाडिबाटै जोडिएको थियो। 8 बढी सहकारीमा रहेको बचतकर्ताको अरबौं रकम दुरुपयोग गरेको अनि ती सहकारीबाट रवि प्रबन्ध निर्देशक रहेको ग्यालेक्सी टेलिभिजनमा मात्र 80 करोड बढी रकम भएको खुलेपछि रवि समेत छानबिनको दायरामा तानिए। जेबीसँगको सम्बन्धबाट उम्किन कुनै उपाय नदेखिएपछि रविले आफू दैनिक सामान्य प्रशासनिकसँगै कार्यक्रम उत्पादनको जिम्मेवारीमा रहेकाले लगानी कहाँबाट आएको जेबीलाई जानकारी भएको र उनको बदमासी 2080 वैशाख 10 को संसदीय उपनिर्वाचनमा पुनः जितेपछि मात्रै जानकारी पाएको भन्दै उम्किने प्रयास गरेको थियो। तर सार्वजनिक विवरणहरूले नै रविले बोलेको झुट प्रमाणित हुन्छ। जेबी नेटवर्किङ शैलीको अवैध कारोबार सहकारी ठगीमा संलग्न रहेको विवरण रविले ग्यालेक्सी छाडेपछि नै ग्यालेक्सी टेलिभिजन औपचारिक रूपमा सुरु नहुँदा नै सार्वजनिक भएको थियो। जेबी सहकारी ठगीमा संलग्न रहेको विवरण रवि पहिलो पटक सांसद बनेर सर्वोच्चबाट पद खारेज हुन अगाडि नै सार्वजनिक भएको थियो। सहकारी ठगीमा जेबीको संलग्नबारे उकेराले 2079 मङ्सिर 17 मै सार्वजनिक गरेको थियो। जेबीबारे औपचारिक जाहेरी 2080 भदौमा दायर भएको हो, तर उनको बदमासी 2074 देखि नै सार्वजनिक भइरहेका थिए। ग्यालेक्सी टिभी सुरु हुनु अगाडि रातो सेतोपाटीमा जेबीका बदमासी श्रृङ्खला छापिँदा रवि उल्टो रिस गरेर भन्न जोगाउन लागेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रमुख अतिथि बनाएर रविले भव्य कार्यक्रम बीच ग्यालेक्सी 4K TV टेलिभिजनको प्रसारण सुरु गराएका थिए। 2078 असोज 16 गतेमा नेपालमा प्राय सबै क्षेत्रमा सेलिब्रिटीहरू जम्मा पारेर प्रसारण शुभारम्भ अवसरमा आयोजित कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि सहभागी थिए। टेलिभिजन प्रसारण सुरु भएको कार्यक्रममा टेलिभिजनका अध्यक्ष जेबी राईले उच्चता प्रविधि र दक्ष जनशक्तिको बलमा नागरिकलाई सही सूचना र मर्यादित मनोरञ्जन दिन स्पष्ट सोच र योजनासहित टेलिभिजनमा सुरु गरेको दावी गरेका थिए। तर उनीहरूको स्पष्ट सोच एकै वर्षमा धुलो भयो, टेलिभिजन बन्द भयो। न्युज 24 टेलिभिजनमा सीधा कुरा जनतासँग कार्यक्रममा चलाउँदा चलाउँदै उनी आफै प्रबन्ध निर्देशक भएर ग्यालेक्सी 4K टेलिभिजनको प्रसारण सुरु गरेको थियो। गोर्खा मिडिया प्राली माउ संस्था रहेको टेलिभिजनको अध्यक्ष थिए जितेन्द्र बाबु मार्फत जेबी राई, तर उनी पृष्ठभूमिमा थिए। हर्ताकर्ताको रूपमा थिए रवि। टेलिभिजनको ब्रान्डिङ नै रविको टेलिभिजनको रूपमा भएको थियो। उता जेबी एबिएन नागरिक खबर .com हुँदै ग्यालेक्सी टेलिभिजन खोल्न आइपुगेको थियो। उपाध्यक्ष नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी थिए। प्रहरी संगठनमा कार्यरत रहँदा नै प्रष्ट छवि रहेका छविवालमै प्रयास जेबी रविको मिलान भएर ग्यालेक्सी टेलिभिजनसम्मको योजना बनेको जानकारहरू दावी गर्छन्। ग्यालेक्सी टिभी खोल्ने रणनीतिकै चरणमा संलग्न स्रोतका अनुसार जस्तोसुकै अवस्थामा पनि 5 वर्ष सहकार्य नतोड्ने शर्तमा जेबी टेलिभिजनमा लगानी गर्न सहमत भएको थियो। लगानीको मोटालिटीमा एक पैसा विज्ञापन नआएर पनि 5 वर्ष सहकार्य गर्ने र त्यसमध्ये 3 वर्षको सञ्चालन खर्च जेबीको र 2 वर्षको सञ्चालन खर्च जिम्मा रविको हुने भाद्र सहमति भएको थियो। तर जेबीले 3 वर्षमा जति खर्च हुने अनुमान गरेका थिए त्यो रकम प्रारम्भिक चरणमै सकियो। टेलिभिजनमा आर्थिक अभाव सुरु हुने संकेत देखिएपछि रवि राजनीतिमा संलग्न हुने रणनीतिमा लागे। प्रारम्भ स्थानीय तहकै निर्वाचनमा सहभागी हुनेबारे छलफल चले पनि हिम्मत गरेनन्। जब स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बालन शाह लगायतको शानदार जित भयो अनि उनी राजनीतिमा जाने तयारीमा जुटे। प्रारम्भ रवि नेपाली काङ्ग्रेसबाट राजनीतिमा संलग्न हुने रणनीति थिए। त्यसका लागि काङ्ग्रेस महामन्त्री गगन थापासँग निकै चरणमा छलफल पनि भयो। काठमाडौँ क्षेत्र नम्बर 3 मा उम्मेद्वार बन्ने लगभग सहमति भइसकेको थियो। रविलाई केन्द्रीय सदस्यको रूपमा पार्टीमा संलग्न गराउने तयारी भइरहेकै समयमा उनले आफू निकट दीपक बोहरा लगायतका लागि समेत केन्द्रीय समितिमा पद माग्न थाले। रविका हकमा सकारात्मक भए पनि अन्य जसको परिचय रविका सहयोगी मात्रै छ उनीहरूलाई केन्द्रमा लैजान सम्भव नभएपछि रवि आफ्नै दल बनाउनेतिर लागे र 2079 असार 6 मा रासोपाको घोषणा गरे। युनिटी लाइफ इन्टरनेसनलको नाममा नेपालमा अवैध पिरामिडी शैलीमा प्रत्यक्ष वस्तुहरूको बिक्री गर्ने, सर्वसाधारणलाई सदस्य बनाएर रकम उठाउने, बैंकिङ कारोबारको अनुमति नलिई बैंकिङ गतिविधि गर्ने गरेको खुलाउनेसँगै सञ्चालनहरूमाथि कारबाहीहरू सुरु भयो। युनिट जस्तै कारोबार भइरहेको थियो। हर्बो इन्टरनेसनल पनि युनिटी ढलेपछि त्यसको प्रारम्भ हर्बोमा पनि पर्ने नै भयो। हर्बोको गतिविधि पनि सुक्यो। 2074 कार्तिकमै 9 मा सरकारको पिरामिडी शैलीको व्यवसायलाई गैर कानुनी बनाउन कानुनमै जारी गर्यो। त्यो बेलामा हर्बो थिए पुष्पराज पुष्पा, कुमार रम्तेल अनि जेबी राई। पुष्पराज हर्बो, जीबी र कुमार रम्तेललाई जिम्मा लगाएर राजनीतितिर लागे। कुमार र जीबी मिलेर पिरामिडी नेटवर्किङ सम्बन्धी काम जारी नै राखे। यही बीचमा 2065 तिर जेबी पोखरामा सूर्य दर्शन सहकारी खोलेर सहकारीमा समेत संलग्न भए। बिस्तारै उनको सहकारीको संख्या बढाउँदै सहकारीमा अभियन्ता जस्तै भए। युनिटी र हर्बो डुबे पनि नयाँ नयाँ आवरणमा पिरामिडी शैलीको धन्दा जारी गर्ने थियो। त्यसमा जीबी अलग भएका थिएनन्। तर एकाएक सरकारले 2067 मा हर्बोसहितका कम्पनीहरूको दर्ता नै खारेज गरिदियो अनि जेबीले नयाँ कम्पनी नेचर हर्बल इन्टरनेसनल प्राली दर्ता गरेर 2077 असार 17 मा वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागमा दर्ता गराएर नेटवर्किङ धन्दा सुरु गरे। यसमा आफूसँगै नेपाल प्रहरीका पूर्व डीआईजी छविलाल जोशी, पूर्व न्यायाधीश दिभक्त तथा गण्डकी प्रदेशका पूर्व प्रमुख बाबुराम कुमार, हर्बोकामा रहेका कुमार रम्तेल, आफ्नै दाई अनन्तबाबु राई लगायतका संलग्न रहेको थियो। नाम इन्टरनेसनल राखेसँगै जसले नेपालसँगै Singapore, Malaysia, Hong Kong, Qatar, UAE, Bharat शाखा खोलेर नेटवर्किङ शैलीको धन्दा फैलाए। जानकारहरू र सहकारी र नेटवर्किङ व्यवसायबाट जम्मा गरेको अद्भुत धन उनले आफ्नो कम्पनीको शाखाहरूमा विभिन्न बहानामा पठाएर कालो धन बाहिर लैजान सफल भए। उनको यो धन्दा 2077 मै सार्वजनिक भएको थियो। 2074 मा वस्तुको प्रत्यक्ष बिक्री सम्बन्धी ऐन पारित भए पनि पिरामिडमा आधारित व्यवसायलाई निषेध गरिएको छ। तर यही कानुनको भरमा जेबी समूहले विभिन्न आवरणमा धन्दा चलाइरहेको, त्यसमा सहकारी पनि मसियो। नेपालभर एकै सहकारी खोल्न नमिल्ने भएपछि जेबी समूहले जिल्लै पछि सहकारी खोलेर आफू निकटलाई नेतृत्व दिई तर कामण्ड आफ्नै हातमा लिए। नेपालभर शाखा विस्तार गर्न पाउनेतिर आफ्नो कृषि सहकारी दर्ता गराए। जानकार स्रोतको सहकारीको स्थापनाहरू जो देखिए पनि रणनीति भने जेबीकै भएको दावी गर्छन्। यता ग्यालेक्सी 4K टेलिभिजनको हल्ला दुवै चलिरहेको थियो। ब्रान्ड प्रोत्साहन रवि फ्रन्ट लाइनका थिए। जेबीको संलग्न सार्वजनिक भइसकेको थिएन। 2079 भदौमा जेबी कानुनको प्रतिबन्धमा लगाएको प्रत्यक्ष पिरामिडको कारोबारमा संलग्न भएको समाचार सार्वजनिक भए। त्यो बेलामा जेबीसँगै छविवाल र कुमार रम्तेलले कसरी अवैध पिरामिड शैलीको धन्दा चलाइरहेको छन् भन्ने प्रमाणित सहित सार्वजनिक भए पनि रविले चासो दिएको थिएन। उनी उल्टो ग्यालेक्सी 4K आउँदा आफ्नो व्यवसाय डुब्ने डरले मिडिया सञ्चालनहरूले बदनाम गराउने प्रयास गरेको कर्तुत गरिरह्यो। उनले ग्यालेक्सी 4K चलाउन गर्ने कति तीव्र बनाएर सुरु पनि गराए। 5 वर्ष सहकार्य गर्ने शर्तमा सहकार्य गरेको भनिए पनि रवि टेलिभिजन सुरु भएको 8 महिनामै टेलिभिजनबाट अलग भएर राजनीतिमा लागे। रवि टेलिभिजनबाट बाहिरिएपछि ग्यालेक्सी आर्थिक सङ्कटमा पार्दै गयो। जेबीको ओह्रालो यात्रा सुरु भयो। उता रविलाई राजनीति फाप्यो। रविले टेलिभिजन छाडे पनि जेबी र रविको सम्बन्ध निकै घनिष्ठ थियो। रवि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति भएर चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभाको उम्मेद्वार बनेपछि उनले सघाउन जेबी चितवनमै बसेर तन मन अनि धन सबैबाट सहयोग गरिरहेका थिए। रवि सांसद हुँदै उपप्रधान तथा गृहमन्त्री बन्दा उता जेबी भने निरन्तर आर्थिक सङ्कटमा फस्दै गए। सहकारी ठगीमा उनी जोडिँदै गए। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्षको रूपमा सहकारी क्षेत्र प्रवेश गरेका उनले दाई भाइ सहयोगी सबैका नाममा सहकारीहरू खोल्दै 8 बढी सहकारीमा रहेका बचतकर्ताको रकम दुरुपयोग भएको सार्वजनिक भए पनि जेबी भागिसकेको थिएनन्। उनलाई रविको राम्रै साथ थियो। 2079 मङ्सिरबाटै उकाराको बुटवलको सुप्रिम सहकारीमा जेबी राई र उपराष्ट्रपति छोरा दिपेश पुनको संलग्नबारे श्रृङ्खलाबद्धद्वारा समाचार प्रकाशित गरिएको थियो।
सुप्रिमले बचतकर्ताको रकम फिर्ता नगर्दा विवाद भइरहेको थियो। सुप्रिमबाट सहकारी ठगीमा जोडिएका जेबी, सूर्यदर्शन, श्रवण लक्ष्मी, सानो पाइला, सहारा लगायतका सहकारीमा समेत संलग्न रहेको सार्वजनिक भएको थियो। उकेराले रविले नागरिकता निष्कृत रहेको समाचार प्रकाशित सार्वजनिक गर्यो। 2079 मङ्सिर 4 गते निर्वाचनमा रवि निर्वाचित भए। तर निष्कृत नागरिकताको विवाद सर्वोच्च अदालतमा पुग्यो। 2079 माघ 13 मा अदालतबाट उनको नागरिकता निष्क्रिय गरेको ठहर भयो। एकैपटक गृहमन्त्री, सांसद र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पनि पद गुम्यो। रिक्त भएको चितवन 2 मा निर्वाचन आयोगको 2080 वैशाख 10 मा उपनिर्वाचन हुँदा पार्टीबाट रवि नै उम्मेद्वार बने र निर्वाचित पनि भए। निष्क्रिय नागरिकता सक्रिय बनाए। दोहोरो राहदानीको प्रयोग शक्तिको प्रयास गराएर माइन्ड भक्तको कार्यबाट मुद्दा नचल्ने निर्णय गराए। बचतकर्ताको रकम फिर्ता नगरेको विवाद बढ्दै जाँदा जिल्ला प्रहरी कार्यालय कास्कीमा 2080 भदौमा सूर्यदर्शन सञ्चालक विरुद्ध जाहेरी दर्ता भएर जेबी सहितको नाममा पक्राउ आदेश जारी भएपछि जेबी अर्थभूमिगत भए। कुमार रम्तेल पक्राउ परेपछि भने उनी देशै छाडेर भागे। सूर्यदर्शनबाट रविको नाममा फुलेको कर्जा शीर्षक ऋण प्रवाह भएको विवरण सार्वजनिक भएसँगै सहकारी ठगीमा रवि पनि जोडिए। सुप्रिमबाट पनि उनको नाममा पैसा गएको देखियो। गोर्खा मिडिया प्रालीमा विभिन्न सहकारीको 80 करोड बढी रकम गएको खुल्यो। रवि 15% सेयरसहित त्यसको प्रबन्ध निर्देशक रहेको खुलेसँगै रवि पनि सहकारी ठगीमा जेलिए। अनि उनी सहकारीबाट गोर्खा मिडियामा पैसा आएको थाहै नभएको भन्दै पन्छिँदै जाँदा शुक्रबार जेबी समूह र सङ्कटग्रस्त सहकारीमा रहेका बचतकर्ताहरूको रकम दुरुपयोगमा जोडिएका जेबी र रविबारे समेत छानबिन गर्न गठित संसदीय विशेष समितिमा 10 घण्टा बयान दिन पुगे रवि। जेबी ग्यालेक्सी टिभीमा लगाउने लगानी पिरामिड शैलीको अवैध धन्दाबाट कमाएको र सहकारीमा रहेको बचतकर्ताहरूको रकम हो भन्नेबारे रवि जानकार रहेको माथिकै तथ्याङ्कहरूले नै पुष्टि गर्छन्। तर अब अनुसन्धान संसदीय समितिमा पुग्यो। उनले हिजो थाहै छैन भन्ने शैलीमै दोस्रो पटक अर्थात् 2080 वैशाख 10 अगाडिसम्म जेबी राईले गरिरहेको गलत गतिविधिबारे जानकारी नभएको नयाँ दावी गरे। अनि टेलिभिजनमा जेबीले गर्ने लगानीको स्रोतबारे ध्यान नदिनु गल्ती भएको भन्दै पुनः सहानुभूतिको खेल खेले। संसदीय समिति यो सहमतिको जालमा फस्न या उम्कन प्रतिवेदनले खुलाउनेछ नै। आदरणीय दर्शकहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै यस्तै नयाँ नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।